ल, अहिले चाहिँ हामी यो प्राकृतिक तातो पानी कुण्डमा चाहिँ निस्किएका छौँ। जतिन जतिन। यो पानी हो कि शीत हो, हेर्नु साथीहरू है, निथ्रुकै भिजायो त अगाडिको साइड। के गर्दै हो यत्तिकै बेरसम्म?
सम्पूर्णमा नमस्ते, झोडले अनि छ्याजालो। यो सुनौलो दिनको बिहानी सँगसँगै यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत छ। यहाँहरूले टाइटल थम्बनेल देखेर नै हामी कहाँ जाँदैछौँ भन्ने कुरा यहाँले किटान गरिसक्नु भएको छ है। आज हामी मुक्तिनाथ धाम जाँदैछौँ, हामी दुईजना यता है, हामी दुईजना जाँदैछौँ है। कपाल गर्नु बाँकी छ आज, अब हामी निस्किँदैछौँ है। र अब हामी यो यात्राको लागि तयारी गर्छौँ, भेटौँ है।
ल, हाम्रो घर अगाडि चाहिँ ठ्याक्कै 20,039 किलोमिटरको चाहिँ यहाँ मिटर देखाइएको छ। अब हेरौँ, अब मुक्तिनाथ पुग्दासम्म कति किलोमिटर पुग्नेछ है त साथीहरू।
अहिले हामी यो स्याहारका भन्ज्याङ कटेर चाहिँ यो कुहिरो भित्रभित्र हिँडिराखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै कुहिरो है, टाढा के पनि नदेखिने एकदम कुहिरोले ढाकिएको अवस्था छ, देख्न सक्नुहुन्छ। अहिले हामी यो भीमनाथ नगरपालिका अन्तर्गत पर्ने भीमनाथको पुल तर्दै यो म्याग्दे गाउँपालिकाको चाहिँ थाङ्दीमा चाहिँ आइपुगेका छौँ। यो अब हामी थाङ्दी।
यो पानी हो कि शीत हो, हेर्नु साथीहरू है, निथ्रुकै भिजायो त अगाडिको साइड त पुरै है। अहिले हामी यो भीमा कटिसकेपछि यो दोभानमा आइपुगेका छौँ है। चोकबाट हामी, यो भीमनाथ चोक हो, यो हिजोको भ्लगमा पनि समावेश गरेको थिएँ। यो चोकबाट हामी पोखरातर्फ लाग्छौँ। यो पृथ्वी राजमार्गको हो। बन्दैछ ठाउँ, बन्दैछ नगर, बन्दैछ देश, बन्दैछ नगर है, बन्दैछ नेपाल। तपाईँहरूले यहाँ यो मुगलिन पोखरा सडक अन्तर्गतको चाहिँ यो पोत्रेमा अत्यन्तै राम्रो सडक देखिसक्नुभयो। अब यो चाहिँ पारी मजुवा लागेपछिको बिच बाटो हो, दामी छ है साथीहरू।
के गर्दै हो यत्तिकै बेरसम्म? यो बहिनीको गोठा यस्तो रहेको छ है। अब हामी यहाँबाट निस्कन्छौँ। हामीले चाहिँ विशेष गरी यो यहाँ चाहिँ ठुलो मेरो बाक्लो ज्याकेट छ, यो ज्याकेट लिन बहिनीलाई भेट्न भनेर पसेको। अब हामी यहाँबाट जान्छौँ पोखराबाट है, फेरि पछि बाटोमा भेटौँला। हामी ट्याक्क अहिले चाहिँ अलिअलि बिस्कुट खायौँ। अब बेनी कटेपछि खाना खानु पर्ला। अब हेरौँ कस्तो हुन्छ है। अहिले हामी चाहिँ यो पोखराको 0 किलोमिटरबाट उत्तरतर्फ लाग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ उत्तरमा एकदमै राम्रो हिम श्रृङ्खलाहरू खुलेको देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ है, देख्न सक्नुहुन्छ। साथीहरू, अहिले हामी यो अन्नपूर्ण गाउँपालिकाको काँडे भन्ने ठाउँमा आइपुगेका छौँ। हामीले चाहिँ खासमा यो फेवातालको भ्यू देखाउँदै भिडियो लिँदै चाहिँ आउने भनेर चाहिँ हामीले त्यो साराङकोटको बाटो आएका थियौँ, तर कुहिरोको कारणले गर्दाखेरि फेवातालको पोखराको केही पनि भ्यूहरू देख्न पाइएन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यतातिर भिडियो क्लिप लिएनौँ। र यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ माछाको हिमाल है, माछाको पुच्छरको आकार ठ्याक्कै यहाँबाट अलिअलि देखेको छ। यहाँ चाहिँ बादलको कारणले यता हिमालहरू छेकियो, देख्न सक्नुहुन्छ है। ल, अब हामी लाग्छौँ आफ्नो डेस्टिनेसनतर्फ। ल साथीहरू, यहाँसम्म कास्की जिल्ला पर्छ। अब यहाँबाट उता चाहिँ पर्वत जिल्ला सुरु हुन्छ है। पर्वत जिल्ला सुरु भयो, पर्वत जिल्ला। अत्यन्तै सम्झना छ घान्द्रुक गाउँलाई। त्यही नयाँ पुलको बाटोबाट हिँड्दा पनि हामी घान्द्रुकसम्म पुग्न सकेनौँ है, किनभने हाम्रो डेस्टिनेसन भनेको मुक्तिनाथ हो। त्यो भएको कारणले गर्दाखेरि हामी उता जान पाएनौँ। एकदम सम्झना छ घान्द्रुकलाई है, सम्झेको छु। साथीहरू, फाइनल्ली हामी अहिले यो कुस्मा बजार प्रवेश गर्दैछौँ। अहिले हामी यो पर्वत जिल्लाकै सहस्र धारामा आइपुगेका छौँ। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सहस्र धारा हो है। ल, अब हामी अगाडि बढ्छौँ गन्तव्यतर्फै। अहिले हामी यो मालढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। हामीलाई सर्टकट छोटो दूरीको चाहिँ हो, माथिको बाटो हुन्छ, तर हामी बागलुङबाट जान्छौँ। यहाँबाट चाहिँ बागलुङ सुरु हुन्छ।
आइपुगेका छौँ। बाहिरबाटै मनमा नै दर्शन गरेर हामी नपसिकन हिँड्यौँ अगाडि। यो ठाउँलाई चाहिँ यो बागलुङ बजार कटिसकेपछिको यो पुदुले भन्ने ठाउँ हो यो है, पुदुले। त्यो ठाउँबाट भिडियो क्लिप लिइराखेका छौँ। साथीहरू, अहिले हामी यो रत्ने चौर भन्दा केही यतापट्टि है आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी मालढुङ्गाबाट सिधा मुनिको बाटो गएको भए त्यही बाटो जानुपर्ने हुन्थ्यो, तर हामी यहाँ माथिबाट आयौँ है, यो बाटो देख्न सक्नुहुन्छ। र यो ठाउँसँग मेरो सामान्य परिचित छु यो ठाउँसँग, किनभने मैले यो म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका वडा नम्बर 5 अर्मन स्थित श्री शिशु कल्याण माध्यमिक विद्यालयमा चाहिँ मैले केही समय शिक्षण गर्ने मौका पाएँ। त्यो भएको कारणले गर्दाखेरि यो बाटो आवत जावत गर्दै गर्दाखेरि मैले निकै यो बाटोहरू है त्यतिखेर आवत जावत गरेको निकै सम्झना आयो होइन। हाम्रो सुजात दाई, त्यसै गरी हाम्रो रमेश दाईहरूलाई चाहिँ मैले निकै सम्झेको छु। यो भिडियोबाट पनि उहाँहरूलाई निकै सम्झन चाहेँ। र अब हामी बेनीबाट लेफ्ट गयौँ भने हामी त्यही मङ्गला गाउँपालिकातर्फ लाग्छौँ, हामी राइट जान्छौँ है, यो काली नदीको किनारै किनार जान्छौँ है त। ओके, यो हो बेनी बजार।
बाटो पनि डेन्जर रहेछ।
यो लेफ्ट साइडबाट आएको हो है, राइट साइडबाट आएको चाहिँ काली खोला अर्थात् काली गण्डकी। अब हामीले यहाँ चाहिँ पेट्रोल फुल गरेर जानुपर्ने हुन्छ। ल, हामीले फेरि आज यो बेनीमा चाहिँ यो ट्याङ्की फुल गऱ्यौँ है। अब लाग्दैछौँ अगाडि, पेट्रोल राख्यौँ है। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट लेफ्ट गयौँ भने चाहिँ अब उता मङ्गला गाउँपालिकातिर जाने भयो। अझै पनि बजार आउँछ, त्यसपछि हामी काली खोलाको तिरैतिर अगाडि बढ्छौँ। यही हो है साथीहरू बेनी बजार। बेनीको बजार।
ल हेर्नुहोस् त, यहाँ पहाड खोपेर बाटो निकालिएको छ। पहाड खोपेर बाटो, मोटर बाटो निकालिएको छ।
धुलो।
बाटो त अत्यन्तै धुलै छ। अहिले चाहिँ हामी यो चिच्याङ भन्ने ठाउँलाई काटेर आइसकेका छौँ। अब हेर्नुहोस् कुन ठाउँ आउँछ। ल हेर्नुहोस् त बाटो,
बाटो
बाटो
बाटो त राम्रो छ।
बाटो बाटो बाटो, मोटर बाटो। बलियोसम्म हो है मोबाइल।
ओके।
ल तातो पानी आएको है। यहाँ सबसे ठुलो चाहिँ यो पानीको फोहोर आएको छ, कहाँबाट आएको होला यो है? ए यहाँ हाइड्रो पावर रहेछ, यहाँबाट पानी रहेछ त्यो है। हाइड्रो पावरकै बिजुली निकाल्ने ठाउँ। ल यहाँ चाहिँ एउटा सानो बजार जस्तो ठाउँ रहेछ, बजार जस्तो ठाउँ रहेछ। चस्मा लगाउन। ल हामीले एउटा चस्मा किनियो यहाँ भाइको पसलबाट है। ल भिडियोमा आएको दाइ है। ल यो म्याग्दीमा पनि रहेछ नि है यो अन्नपूर्ण गाउँपालिका भन्ने, उता कास्कीमा नि छ है।
अन्नपूर्ण गाउँपालिका यहाँ म्याग्दीमा अन्नपूर्ण गाउँपालिका
ए ए यो के अरे महावीर पुनको गाउँको नाम नाङ्गी।
महावीर पुनको गाउँ चाहिँ नाङ्गी भन्ने चाहिँ योभन्दा माथि साइड पर्छ,
कुन साइड, यो साइड कि यो साइड?
यो साइड
ए ए ए ए ए
माथि अझ अलि 2-3 डाँडा काटेर जानु।
ए ए ल हस् हुन्छ दाइ, हामी लाग्यौँ है त। ल जाउँ। ल एउटा चस्मा किन्यो, अब हामी अगाडि बढ्छौँ। ल अहिले चाहिँ हामी यो प्राकृतिक तातो पानी कुण्डमा चाहिँ निस्किएका छौँ है। यहाँ चाहिँ तातो पानीको कुण्ड छ, देख्न सक्नुहुन्छ। यहाँ मानिसहरू चाहिँ नुहाइराखेका पनि छन्।
बाटो त खुबै राम्रो छ। Oh my God.
जाँदैन जाँदैन।
महाले।
ल तातो पानी बजार यहाँ देख्न सक्नुहुन्छ है, आलिशान मल।
फाइनल्ली अब यो हिमाल पारीको जिल्ला भनेर यो मनाङ मुस्ताङलाई चिनिन्छ है। हामी चाहिँ मुस्ताङको चाहिँ नजिकै आइपुगिसकेका छौँ है। मुस्ताङ जिल्ला पुग्न अब हामीलाई त्यति धेरै समय लाग्दैन। ओके,
राम्रो देखेर
पहिरोग्रस्त बाटो है, यस्तो डेन्जर बाटो छ साथीहरू है।
डेन्जर छ क्या बाटो त्यस्तो ठाउँमा।
ओ बाटो
हामी चाहिँ यो होटेलमा है खानाको लागि बसेका छौँ। होटेलको नाम के छ भन्दाखेरि टिका होटेल। यसमा चाहिँ अहिले हामी खाना खानको लागि बस्छौँ। साथीहरू, यो अहिले हामीले यो दानाको टिका होटेलमा खाना खायौँ है, अनि त्यसपछि रेस्ट पनि गऱ्यौँ। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ र मैले आजको यस भ्लगमा पार्ट 1 गरेर चाहिँ यो भिडियो राखेको छु। कृपया अर्को भिडियो नआउन्जेल समयसम्मको लागि बिदा दिनुहोला। Bye bye.